हामीले समाजवादी गणतन्त्र प्रचार अभियानलाई तीव्र राखेका छौँ। युवा सङ्घको स्थापना दिवसको अवसरमा अनि नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुर नगर सम्मेलन असोज 5 गते हुन गइरहेको छ। त्यही अवसर पारेर हामीले युवाहरूलाई देशको विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा जागरण ल्याउने आफ्नो ठाउँमा छँदैछ। अब उदाहरणको रूपमा भन्नुपर्दाखेरि नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ मिलेर देशव्यापी रूपमा यो इजरायली फाँसीवादले प्यालेस्टाइनमा जुन आक्रमण गरेको छ त्यसबाट 37,000 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलतर्फ पनि 700-800 जनाको त मृत्यु भइसकेको छ र अमेरिकी साम्राज्यवाद पछाडि बसेर इजरायलबाट जुन जातीय सफायाको नाममा प्यालेस्टाइनमा आक्रमण हुँदैछ त्यसको विरोधमा हामी देशव्यापी अभियानमा छौँ। अब युवा र विद्यार्थी भनेको भविष्यको कर्णधार। यस प्रतियोगितामा धेरै स्कुलले आफ्नो विद्यार्थीहरूलाई प्रतियोगितामा प्रतिस्पर्धा गर्न पठाएको छ। नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ मिलेर समाजवादी प्रचार अभियानलाई हामीले तीव्र रूपमा विगतमा पनि अगाडि बढाएका छौँ, यसपालि पनि हामी अगाडि बढाउँछौँ। र समाजवादी गणतन्त्र भनेको सर्वहारा वर्गको हुकुम हुने व्यवस्था, मजदुर र किसानहरूको हुकुम हुने व्यवस्था हो, व्यक्तिगत विकासमा समान अवसर पाउने व्यवस्था हो अनि निःशुल्क शिक्षा स्वास्थ्य सबै नागरिकले पाउने बन्दोबस्त हो।
नमस्कार दर्शकहरू, म विनोद विश्वकर्मा। हामी कैलाश टकमा छौँ। कैलाश खबरको कैलाश टकमा देशका विविध विषयमा हामी छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ र समस्या समाधानका बारेमा पनि हामी छलफल र यस सँगसँगै नेपालमा खेलकुद लगायत शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा पनि हामीले छलफल गर्ने गरेका छौँ। यति मात्र होइन, नेपालमा पर्यटन प्रवर्धन गर्न के गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गर्ने गर्छौँ। खेलकुद र पर्यटन एक आपसमा जोडिँदा अझै नेपालको पर्यटन व्यवसाय पनि फस्टाउँछ भन्नेमा हामी छौँ। तर पछिल्लो क्रममा खेलकुदका गतिविधिहरू के कस्ता भइरहेका छन् यसबारे पनि हामी छलफल गर्नेछौँ आजको यो अङ्कमा। आजको यो अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल क्रान्तिकारी युवा सङ्घ भक्तपुर जिल्ला समितिका उपाध्यक्ष, प्रथम नेपाल क्रान्तिकारी युवा सङ्घ Madhyapur open rapid rating chess championship 2081 का chief arbiter, Bhaktapur chess club प्रतियोगिता सह आयोजकका अध्यक्ष, नेपाल केम्पो खुकुरी मार्शल आर्ट्स सङ्घको तेस्रो महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित राजकुमार लघु आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। उहाँसँग हामी नेपालको पछिल्लो खेलकुद अवस्था, पर्यटनसँग खेलकुद कसरी जोड्न सकिन्छ र सँगसँगै खेलकुदलाई राजनीतिसँग कसरी जोड्न सकिन्छ र यो कस्तो विषयवस्तु हो भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो क्रममा?
भाद्र 21 र 22 गते नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुर नगर समितिको आयोजना र भक्तपुर चेस क्लबको सह आयोजनामा हामीले राष्ट्रव्यापी पहिलो Madhyapur FIDE rapid chess tournament हामीले आयोजना गर्दैछौँ। त्यस प्रतियोगितालाई हामीले चालु राखेका छौँ। भाद्र 21 र 22 गते प्रतियोगिता भइरहेको छ।
तपाईँ नेपाल केम्पो खुकुरी मार्शल आर्ट्स सङ्घको तेस्रो महाधिवेशनबाट उपाध्यक्ष निर्वाचित हुनुभएको छ, तपाईँलाई बधाई छ।
धन्यवाद।
यो जुन तपाईँले मध्यपुरको जुन यो ओपन ऱ्यापिड रेटिङ चेस प्रतियोगिता भन्नुभएको छ नि, कस्तो भइरहेछ यो, कस्तो खालको प्रतियोगिता हो?
हजुर, यो प्रतियोगिता नेपाल बुढीचाल सङ्घबाट राष्ट्रिय मान्यता प्राप्त प्रतियोगिता हो। यस प्रतियोगितामा देशभरका 176 जना, मेचीदेखि महाकालीका 176 जना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले सहभागिता जनाउँदै हुनुहुन्छ। र यस प्रतियोगितामा हामीले राम्रो कुरो के छ भने यो भक्तपुर र मध्यपुरका खेलाडी साथीहरू र विभिन्न स्कुलबाट सहभागिता जनाउनुहुने भाइ बहिनीहरूलाई हामीले सहभागिता शुल्क रु 300 राखेका छौँ भने अनि मेचीदेखि महाकालीसम्मबाट आउने खेलाडी साथीहरूलाई हामीले रु 500 बन्दोबस्त गरेका छौँ। र यस प्रतियोगिताको विषयमा भन्नुपर्दाखेरि विगत वर्षमा नेपाल क्रान्तिकारी युवा सङ्घले आयोजना गर्ने प्रतियोगितामा चाहिँ यस प्रतियोगितामा पनि हामीले पहिलो, दोस्रो, तेस्रो टप 10लाई नै हामीले पुरस्कारको बन्दोबस्त गरेका छौँ, नगद पुरस्कार अनि आकर्षक ट्रफी, मेडल। त्यसबाहेक पनि हामीले यस वर्ष नयाँ क्याटेगोरीको रूपमा यो best junior boys and girl under 12, 14, 16मा पनि हामीले मेडलसहित क्यासको बन्दोबस्त गरेका छौँ। त्यस्तै बेस्ट भेटरान्स भयो, best women, best rating below 1700, best unrated, best local मध्यपुरलाई को पहिलो र दोस्रो हुनेलाई पनि हामीले मेडलसहित नगद पुरस्कारसहित पुरस्कृत गर्ने सोच राखेका छौँ। र यस प्रतियोगितामा नेपाल बुढीचाल सङ्घबाट हामी र भक्तपुर जिल्ला बुढीचाल सङ्घबाट हामीलाई प्राविधिक तथा अन्य आवश्यक सामग्रीहरू सहयोग गर्नुभएको छ। र यस प्रतियोगितामा पूर्व नेपाल च्याम्पियन, वर्तमान नेपाल च्याम्पियन लगायत जुनियर नेपाल च्याम्पियन ले पनि सहभागिता जनाउनु भएको
यो प्रतियोगितामा तपाईँहरूले कुनै उमेरको हद राख्नु भएको छ त्यसमा?
छैन। यो प्रतियोगितामा नेपालभरिको जुनसुकै स्तरको खेलाडीहरूले सहभागिता जनाउन सक्नुहुन्छ, किनभने यो प्रतियोगिता खुल्ला प्रतियोगिता हो। यसमा उमेर 80-90 वर्षको ज्येष्ठ नागरिक, अब स्कुल लेभलको कुनै पनि विद्यार्थी साथीहरूले सहभागिता जनाउन सक्नुहुन्छ। र यो प्रतियोगितामा भर्खर स्कुलबाट खेल्न आएको विद्यार्थी साथीलाई नेपाल च्याम्पियनसँग पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। र यो स्विस लिग प्रणाली अनुसार हामीले 9 चरण खेलाउनेछौँ। र एउटा खुसीको कुरो, भक्तपुरमा आयोजित अहिलेसम्मको प्रतियोगितामा नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुरद्वारा आयोजित आजको अहिले भइरहेको चेस प्रतियोगितामा सबैभन्दा बढी सहभागिता 176 जना रहेको छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित खेलाडीहरू हुनुभएको छ, खेल्न आउनुभएको छ। त्यसबाहेक पनि यो यसपालिको एउटा सुखद पक्ष के छ भने अब युवा र विद्यार्थी भनेको भविष्यको कर्णधार। यस प्रतियोगितामा धेरै स्कुलले आफ्नो विद्यार्थीहरूलाई प्रतियोगितामा प्रतिस्पर्धा गर्न पठाएको छ।
अब जस्तो अहिले तपाईँहरूले जुन नेपाल क्रान्तिकारी युवा सङ्घको स्थापना दिवसको अवसरमा यो प्रतियोगिता आयोजना गरेका छौँ भन्नुभएको छ नि होइन, तपाईँहरूले यो नेपाल क्रान्तिकारी युवा सङ्घको स्थापना दिवसको अवसरमा खेलकुद प्रतियोगिता नै किन आयोजना गर्नुभयो?
हजुर,
जस्तो कि अरू केही पनि गर्न सक्नुहुन्थ्यो तपाईँहरूले होइन, खेलकुदलाई नै बढी प्राथमिकता दिनुको कारण चाहिँ के हो?
अब नेपाल क्रान्तिकारी युवा सङ्घले विगतदेखि युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई सैद्धान्तिक र राजनीतिक रूपले परिपक्व गर्ने विभिन्न किसिमका कार्यक्रम गरिरहेको छ, जानेछ। साथसाथै नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ मिलेर समाजवादी प्रचार अभियानलाई हामीले तीव्र रूपमा विगतमा पनि अगाडि बढाएका छौँ, यसपालि पनि हामी अगाडि बढाउँछौँ। र समाजवादी गणतन्त्र भनेको सर्वहारा वर्गको हुकुम हुने व्यवस्था, मजदुर र किसानहरूको हुकुम हुने व्यवस्था हो, व्यक्तिगत विकासमा समान अवसर पाउने व्यवस्था हो, अनि निःशुल्क शिक्षा स्वास्थ्य सबै नागरिकले पाउने बन्दोबस्त हो, अनि शोषण विरुद्धको हक हामी समाजवादी गणतन्त्रमा पाउँछौँ। त्यसो भएर सैद्धान्तिक रूपले युवा विद्यार्थीलाई परिपक्व गर्नको निम्ति मेचीदेखि महाकालीसम्म हामीले समाजवादी गणतन्त्र प्रचार अभियानलाई तीव्र राखेका छौँ। युवा सङ्घको स्थापना दिवसको अवसरमा अनि नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुर नगर सम्मेलन असोज 5 गते हुन गइरहेको छ। त्यही अवसर पारेर हामीले युवाहरूलाई देशको विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा जागरण ल्याउने आफ्नो ठाउँमा छँदैछ। अब उदाहरणको रूपमा भन्नुपर्दाखेरि नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी युवा सङ्घ र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ मिलेर देशव्यापी रूपमा यो इजरायली फाँसीवादले प्यालेस्टाइनमा जुन आक्रमण गरेको छ त्यसबाट 37,000 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलतर्फ पनि 700-800 जनाको त मृत्यु भइसकेको छ। र अमेरिकी साम्राज्यवाद पछाडि बसेर इजरायलबाट जुन जातीय सफायाको नाममा प्यालेस्टाइनमा आक्रमण हुँदैछ त्यसको विरोधमा हामी देशव्यापी अभियानमा छौँ। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा युवा विद्यार्थीहरू र समग्र देशको नागरिकहरूलाई सचेत पार्ने हाम्रो अभियान चालु छ।
तर अहिले छ नि, अहिले कतिपय मानिसहरूले शिक्षामा राजनीति जोड्नुहुन्न, खेलकुदमा राजनीति जोड्नुहुन्न, होइन, अन्य क्षेत्रमा राजनीति जोड्नुहुन्न भन्ने छ नि।
त्यसबाहेक पनि
तर तपाईँहरूले त समाजवादी प्रचार अभियानलाई खेलकुद जोड्नु भयो नि।
देशको मुख्य नीति भनेकै राजनीति हो। राजनीतिमा देशभक्तिको भावना भएको अनि राष्ट्रभक्तिको भावना भएको अनि मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधाराले प्रेरित युवाहरू नेतृत्वमा पुग्न सकेको खण्डमा देशको स्वतन्त्रता सार्वभौमिकता जोगाउन गाह्रो हुँदैन। साथसाथै समग्र न्यायप्रेमी जनताको हित हुने, सर्वहारा वर्गको हुकुम कायम हुने समाजवादी व्यवस्था ल्याउनको निम्ति सम्पूर्ण कामदार वर्गका युवा विद्यार्थीहरूले राजनीति गर्नुपर्छ। जबसम्म राजनीतिमा युवा विद्यार्थी तल्लो वर्ग पुग्न सक्दैन तबसम्म पुँजीपतिहरूको जगजगी रहन्छ, सत्ता उनीहरूको रहन्छ।
खेलकुद र राजनीतिको सम्बन्ध चाहिँ के भन्न खोजेको?
खेलकुद र राजनीतिको सम्बन्धको विषयमा भन्नुपर्दाखेरि हामीले यो प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य, हाम्रो नेपाल क्रान्तिकारी युवा सङ्घको एउटा प्रमुख उद्देश्य के छ भने युवा र विद्यार्थीहरूलाई विकृति, विसङ्गति, अन्धविश्वासबाट टाढा राख्ने अनि युवाहरूलाई स्वस्थ बनाउने। अनि नेपाल क्रान्तिकारी युवा सङ्घले विगतको संविधान बनाउँदाखेरि प्रमुख रूपमा उठाएको कुरोहरू खेलकुदलाई मौलिक हकको रूपमा राख्नुपर्छ अनि देशको सार्वभौमिकता स्वतन्त्रता जोगाउनको निम्ति देशको प्रत्येक 16 वर्ष पुगेको युवालाई अनिवार्य सैनिक तालिमको बन्दोबस्त गर्नुपर्छ। अब अनिवार्य सैनिक तालिमको बन्दोबस्त भएको खण्डमा देशमा विदेशी हस्तक्षेप हुँदाखेरि, साम्राज्यवादी विस्तारवादीहरूको हस्तक्षेप हुँदाखेरि, सीमा अतिक्रमण हुँदाखेरि देशको सेना र प्रहरीले पनि नपुग्ने हुन्छ। त्यसबेला स्वयं जनता जाग्नको निम्ति पहिले नै अनिवार्य सैनिक तालिम भएको खण्डमा उत्तर कोरियामा जस्तै साम्राज्यवादी विस्तारवादीहरूलाई समयमै हामीले हाँक दिन सक्छ, हाम्रो देशको स्वतन्त्रता जोगाउन सक्छ। त्यही हेतुले अब यो बुढीचाल प्रतियोगिता पनि हामीले आयोजना गर्दैछौँ। विगतमा हामीले कबड्डी प्रतियोगिता गऱ्यौँ, भलिबल प्रतियोगिता गऱ्यौँ, त्यस्तै टेकन्डो प्रतियोगिता गऱ्यौँ, कराटे प्रतियोगिताहरू गऱ्यौँ र त्यो प्रतियोगिताको माध्यमबाट युवा र विद्यार्थीमाझ नेपाल मजदुर किसान पार्टीको मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा प्रचार गर्ने आफ्नो ठाउँमा छँदैछ। त्यस्तै उनीहरू खेलाडीहरूबीच पनि राष्ट्रभक्तिको भावना जगाउन अनि खेलकुदको माध्यमबाट सुस्वस्थ बनाउनको निम्ति नेपाल क्रान्तिकारी युवा सङ्घको उद्देश्यअनुसार यो प्रतियोगिता भइरहेको छ।
खेल खेलेर मात्रै पनि भएन, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो, राजनीतिक रूपमा पनि स्वस्थ हुनु पर्यो भन्ने मान्यता तपाईँहरूको।
हजुर हजुर
अब अहिले जसरी तपाईँहरूले जुन मान्यता राख्नु भएको छ नि, त्यो मान्यता अनुसार नेपालमा खेलकुद अनि राजनीति चलिरहेछ।
हजुर। अर्को विषयमा हामीलाई भन्न अप्ठ्यारो हुन्छ। अनि नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी युवा सङ्घले स्वच्छ रूपमा युवा विद्यार्थीहरूलाई राजनीतिमा ल्याउनुपर्छ। कुनै पनि खेलकुद प्रतियोगितामा आबद्ध युवाहरूलाई राजनीतिक र सैद्धान्तिक रूपले परिपक्व बनाउनुपर्छ, देशभक्तिको भावना जगाउनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएको घटनाक्रम अध्ययन गरेर न्यायको पक्षमा बोल्नुपर्छ भन्ने आवाज हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। विगतमा पनि असमान सन्धि सम्झौताको विरोधमा नेपाल क्रान्तिकारी युवा सङ्घ सङ्घर्षरत रह्यो, भ्रष्टाचार मङ्गीको विरोधमा पनि सङ्घर्षरत रह्यो। त्यसबाहेक पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएको युद्धहरू जस्तो उत्तर कोरियामाथि अमेरिकी धम्की, क्युबामाथिको नाकाबन्दी, त्यसबाहेक पनि अब प्यालेस्टाइनमाथि जुन इजरायलले अहिले विभिन्न किसिमले हमला गर्दैछ त्यसको विरोधमा हामी निरन्तर सङ्घर्षरत छौँ र युवा र विद्यार्थीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा हामी सचेत र सङ्गठित गर्दै अगाडि बढ्छौँ। त्यसको निम्ति हामीले खेलकुदलाई पनि एउटा मञ्चको रूपमा प्रयोग गर्छौँ।
जुन किसिमले तपाईँले भनिराख्नु भएको छ, खास यो बुद्धिचाल नेपालमा यो बुद्धिचाल खेलको अवस्था चाहिँ के छ र यो अब हामी राजनीतिभन्दा खेलतिर अलि बढी केन्द्रित रहौँ।
बुढीचाल खेल सम्भवतः नेपालमा सबैभन्दा बढी खेलिने र प्रतियोगिता आयोजना हुने एउटा खेलको रूपमा अगाडि आइरहेको छ। अनि बुढीचाल खेलको माध्यमबाट आत्मनिर्भर पनि बन्न सक्छौँ। प्रायः जसो यो प्रतियोगितामा क्यास प्राइजको बन्दोबस्त हुन्छ। त्यसबाहेक पनि एउटा खेलाडी कुनै एउटा स्कुल कुनै एउटा ठाउँमा गएर प्रशिक्षकको रूपमा पनि आफ्नो भूमिका निभाएर जीविकोपार्जन गर्न सकिन्छ। अनि यो बुढीचाल प्रतियोगिता सिक्ने र सिक्ने अवसर धेरै छ। भन्नुको मतलब कम्प्युटरको माध्यमबाट, विभिन्न किताबहरूको माध्यमबाट अनि आफूभन्दा सिनियर खेलाडीहरूसँग प्रतियोगितामा भिड्न पाउने अथवा प्रतिस्पर्धा गर्न पाउने भएकोले यो प्रतियोगिताको भविष्य नेपालमा उज्जवल छ। र भक्तपुरमा पनि प्रत्येक वर्ष दुई चारवटा प्रतियोगिता भइरहेको हामीले देखिरहेका छौँ। गत वर्ष हामीले भक्तपुर चेस क्लब र नेपाल क्रान्तिकारी युवा सङ्घ जिल्ला समितिबाट राष्ट्रव्यापी चेस आयोजना गऱ्यौँ। त्यस्तै भक्तपुर साकोसबाट आयोजना गरियो र भक्तपुर जिल्ला बुढीचाल सङ्घले नियमित रूपमा लिग प्रतियोगिताहरू गर्दैछ। त्यसबाहेक काठमाडौँ, पाटन, देश बाहिर भन्नुपर्दाखेरि चाहिँ दोलखा अनि इलाम, झापा अनि कञ्चनपुरतिर यो प्रतियोगिता नियमित आयोजना भइरहेको छ र सम्भव भएसम्म हाम्रो जिल्लाका खेलाडी साथीहरू भयो अनि काठमाडौँ भ्यालीभित्र रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित खेलाडीहरू प्रतियोगितामा सहभागिता जनाइरहनुहुन्छ अनि आकर्षक मेडल, ट्रफी, नगद पुरस्कार जितिरहनु भएको छ। त्यसैले बुढीचालको नेपालमा भविष्य उज्जवल छ बुढीचाल खेलको।
जस्तो फुटबल, भलिबलमा ठुल्ठुला ग्राउन्डहरू चाहिन्छन् होइन, यो कतिको सहज र कतिको गाह्रो छ यो बुद्धिचाल प्रतियोगिता गर्नका निम्ति, यो भनौँ न सञ्चालन गर्न, र यो खर्चालु कतिको हुन्छ, के छ?
हजुर, यसमा प्रत्येक वर्ष नेपाल बुढीचाल सङ्घ र विश्व बुढीचाल महासङ्घले प्राविधिकहरू तयार गर्दैछ। अब प्राविधिकहरू भन्नाले चाहिँ इन्टरनेसनल आर्बिटरलाई आइए भन्छ, अनि त्योभन्दा तलकोलाई फिडे आर्बिटर भन्छ, अनि नेसनल आर्बिटरहरू हुन्छ। अब यो प्रतियोगिता गर्नको निम्ति पहिला प्राविधिकहरू तयार हुनु पर्यो, अनि त्यसको लागि चाहिने चेस गोटी भयो, अनि चेस बोर्ड भयो, घडी पनि चाहिन्छ यसको लागि। अनि त्यसबाहेक पनि विभिन्न टिम क्लब, विभिन्न पार्टीको भातृ सङ्गठनहरू, अनि प्रत्येक वर्ष यो बुढीचाल सङ्घ भक्तपुरको सन्दर्भमा भन्ने हो भने भक्तपुर जिल्ला बुढीचाल सङ्घको अन्डरमा चारवटा नगरपालिकामा चारवटा नगर बुढीचाल सङ्घहरू छ। त्यसो भएर यस खेलको विकासको निम्ति चाहिँ सबै नगर चेस सङ्घहरू भक्तपुर जिल्ला बुढीचाल सङ्घ भयो। अब स्वयं भक्तपुरमा रहनुहुने निरञ्जन प्रजापति, उहाँ चेसको वर्ल्ड चेस फेडरेसनको ट्रेनिङ अफिसर हुनुहुन्छ अनि हाम्रो प्रतियोगिताको टेक्निकल डाइरेक्टर हुनुहुन्छ र उहाँ नेपाल चेस सङ्घमा पनि आबद्ध हुनुहुन्छ। त्यसो भएर यो चेस भक्तपुर अथवा नेपालमै चेसको विकासको निम्ति अब विभिन्न सङ्घ संस्थाहरूले पनि ठुलो लगानी गरिरहेको छ, विभिन्न स्कुलहरूले पनि प्रशिक्षण चालु राखेको छ। अब आज हामीले मध्यपुरमा आयोजना अहिले गरिरहेको प्रतियोगितामा पनि
अरू खेलहरूभन्दा सहज छ कि के छ?
विद्यार्थीहरूसँगै अभिभावकहरू पनि दत्तचित्त भएर यस खेलको विकासमा लागेर आइरहनु भएको छ।
अरूभन्दा सहज छ कि असहज छ यो?
यो प्रतियोगिता अरूभन्दा सहज छ। अब दुईजना साथी मिलेर एउटा चेस बोर्ड, एउटा गोटी अनि एउटा घडी भएको छ, जुनसुकै ठाउँमा घर, आँगन, कुना कन्दरा जहाँसुकै बसेर पनि खेल्न सकिन्छ। अनि यो प्रतियोगिताको एउटा महत्त्वपूर्ण पक्ष के छ भने कुनै पनि प्रतियोगिता आयोजना भइरहँदाखेरि अनलाइनको माध्यमबाट यो प्रतियोगिता हेर्न सकिन्छ अनि आफ्नो विचार पनि त्यसमा पुग्न सकिन्छ। अनि अरू प्रतियोगितामा कुनै प्रतियोगिता सकिसकेपछि त्यसको चाहिँ रिभाइज गर्न गाह्रो हुन्छ। यो प्रतियोगितामा कुनै साथीले खेलिसकेपछि केही कमी कमजोरी छ भने त्यसलाई रिभाइज गर्न, कमी कमजोरी छ भने सुधार गर्नको निम्ति सहिलो हुन्छ। यसमा नेटको माध्यमबाट खेल्ने अनि रेकर्ड भइराख्ने भएको।
अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ।
हजुर
यो प्रतियोगितामा खेल्नका निम्ति तपाईँ चिफ आर्बिटर पनि हुनुहुन्छ होइन?
हजुर,
खास खेलाडीले, यसका खेलाडीले ध्यान दिनुपर्ने कुरा के र राज्यले यो खेललाई कुन रूपमा लिनुपर्छ?
राज्यले यो खेल विकासको निम्ति खासै धेरै लगानी गर्नु पर्दैन। अब कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता अगुवाई गरिदिए हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी साथीहरूलाई आवश्यक चिज बन्दोबस्त गरियो भने यस खेललाई विकास गर्न खासै समस्या पर्दैन। अनि स्वयं खेलाडी आफैले यस प्रतियोगितामा निरन्तर सहभागिता जनाउनुको निम्ति चाहिँ एउटा समयको महत्त्व हुन्छ। अब यो प्रतियोगिता दुई तिन थरीको छ। क्लासिकल छ 3 घन्टासम्म खेल्ने, यो हाम्रो ऱ्यापिड भनेको 15 मिनट प्लस 10 सेकेन्डको भयो। अनि एउटा समय आफैले छुट्याउन सक्नु पर्यो। अनि यसमा निरन्तर अध्ययन गर्न आवश्यक छ। अनि यसको लागि चाहिने आवश्यक टेक्निकल कुराहरू बुझ्नु पर्यो, नबुझे बुझ्नेहरूसँग बुझ्नु पर्यो। अनि निरन्तर यो बुढीचाल सङ्घका साथीहरू अनि यो टेक्निकल पर्सनका साथीहरूसँग निरन्तर सम्पर्कमा रह्यो भने प्रतियोगितामा सहभागिता जनाउन, प्रतियोगिता जित्न खासै गाह्रो नहोला।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद कैलाश टेलिभिजनलाई पनि।
दर्शकहरू, आज हामीले चेस खेलका बारेमा र नेपालको पछिल्लो अवस्था खेलकुदमा के छ, अझ राज्यले के गर्नुपर्छ यसको विकासका निम्ति र एउटा खेलाडीले ध्यान दिनुपर्ने कुराका विषयमा आज हामीले राजकुमार लघु, जो नेपाल क्रान्तिकारी युवा सङ्घका केन्द्रीय सदस्य र भक्तपुर जिल्ला समितिका उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी चिफ आर्बिटर हुनुहुन्छ, त्यसै गरी भक्तपुर क्लब चेस क्लबका अध्यक्ष पनि हुनुहुन्छ र नेपाल केम्पो खुकुरी मार्सल आर्ट सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग खेलकुदका विषयमा कुराकानी गऱ्यौँ। हामी कार्यक्रम कैलाश टकको अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।